यो संसारमा कोही डाक्टर बन्न चाहेर नबन्न पनि सक्छ क्या, कोही इन्जिनियर बन्न चाहेला नबन्न पनि सक्छ, कोही पाइलट बन्न चाहला ऊ नबन्न पनि सक्छ, कोही गुरुमाता बन्न चाहला ऊ नबन्न पनि सक्छ, हैन? आफ्नो आफ्नो सपना हुन्छ नि, नबन्न सक्छ, त्यो कुरा नहुन पनि सक्छ चिताएको कुरा। तर एउटा कुरा चाहिँ कसैले चिताए तापनि नचिताए तापनि एउटा कुरा चाहिँ सत्य छ, त्यो घटना चाहिँ भएरै छोड्छ यो संसारमा, त्यो घटना चाहिँ मर्नु हो। बोलो श्री कृष्ण कन्हैया लाल की। अर्को अनौठो कुरा चाहिँ कहिले मर्ने हो भन्ने पनि हामीहरूलाई थाहा छैन। एक पलको थाहा छैन। तूने जो कमाया है, तूने जो कमाया है, तूने जो कमाया है वो दूसरा ही खाएगा। खाली हाथ आया रे बंदे, खाली हाथ जाएगा। खाली हाथ आया रे बंदे, खाली हाथ जा, खाली हात आयो। यो सत्य है, अटल सत्य। त्यसैले धर्म गर्न ढिलो नगरौँ। संसारको काम गर्न त हामी धेरै हतारिएका छौँ, धेरै हतारिएका छौँ। घर बनाउनु पर्ने, त्यसको लागि कति मेहनत चल्दैछ, पैसा इकट्ठा गर्नुपर्ने है। हर कार्यमा हामी कति एलर्ट छौँ, एउटै कार्यमा हामी अहिले पनि अलिकति एलर्टनेस हामीमा कम्ती छ, त्यो हो आत्मजागृति र परमात्मासँग मिलन। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
अब के भयो, सद्गुरु महाराजले विचार गर्नुभयो। अब यता लीलबाईले भन्नुभयो कि श्रीकृष्णले भन्नुभएको छोराछोरीको व्यवस्था त गाङ्गोजी बाईले हेर्नुहुन्छ। ओहो, त्यसो भए तिमी यस्तो होला कोही भन्नुहोस् त। पत्नीलाई परमधाम जाने कुरा सुनेर चाहिँ एकदम गदगद भएर प्रसन्न हुनुभयो देवचन्द्रजी महाराज। श्रीकृष्ण आउनुभयो, कथा जमात आज भेला भए सबै। लीलबाईलाई थाहा भयो म परमधाम जाँदैछु, सब आफ्ना साथी सङ्गी आत्माहरूलाई बोलाउनु भयो, सब जमात इकट्ठा भयो। श्री कृष्ण प्रकट हुनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
पीताम्बर धारण गर्नुभएको छ, हातमा बाँसुरी लिनुभएको छ, दिव्य सुन्दर मुकुट धारण गर्नुभएको छ, घुङ्ग्रिएको कालो केश छ, मन्द मन्द मुस्कान, त्यो दिव्य छटा, एक एक अङ्गबाट नूर र प्रकाश झल्किँदैछ। त्यस्तो स्वरूप लिएर प्रकट भएर भन्न लाग्नुभयो, लीलबाई हिँड, म तिमीलाई लिन आएको हो। बोलो श्री कृष्ण कन्हैया लाल की। श्रीकृष्णलाई लीलबाईले भन्नुभयो, लीलबा, हे पिया प्रियतम, आज हेर्नुहोस् त हजुर आउने कुरा मैले सबै साथीहरूलाई भने अनि सबै भेला भएका छन् हजुरको एक झलक दर्शन गर्नको लागि। श्रीकृष्णले भन्नुभयो, लीलबाई यो सम्भव छैन, किनभने मेरो दर्शन पाउनको लागि योग्यता प्राप्त हुनुपर्छ, डिग्री पाएको हुनु पर्यो। डिग्री नभइकन डाक्टर बन्न सकिँदैन, एमबिबिएस हुनैपर्छ, डिग्री नभई कुनै पोस्ट पाइन्छ र? मेरो दर्शन हुनको लागि पनि भक्तको हृदयमा भक्ति जब पूर्ण हुन्छ, त्यो योग्यता पात्र बन्छ, तब मात्रै म दर्शन दिन सक्छु। श्रीकृष्णले भन्नुभयो, चुप लागेर आऊ मसँग। अगाडि जानु हिँड्न मात्रै लाग्नु भएको थियो, पिताम्बरीमा त्यो जुन ओढ्नी छ नि, के भनिन्छ त्यसलाई, दुपट्टा, सल हैन, पिताम्बरीको त्यो जुन सल च्याप्प समात्नुभयो लीलबाई माताले, अनि भन्न लाग्नुभयो, लु दर्शन नदिई जानुहोस् त, म पनि हेर्छु। यी आत्माहरूलाई हजुर यहाँ प्रकट भइसकेपछि पनि मैले मेरो मात्रै इच्छा पुरा गरेँ भने म कसरी महान हुन सक्छु, म कसरी ब्रह्मात्मा हुन सक्छु? मैले जब मेरो माध्यमबाट एक झलक मेरा साथीहरूलाई, सुन्दर साथलाई दर्शन दिलाउन सकिनँ भने मेरो कर्तव्य हो मैले पाएको खजाना मैले पाएको यो तत्त्वको बोध, अनुभव र दर्शन मैले मेरा सुन्दर साथलाई पनि गराउनुपर्छ। श्री कृष्ण प्रकट हुनुभयो, सबैलाई दर्शन दिनुभयो, लीलबाई मातालाई लिएर परमधाम फर्किनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। दिव्य मण्डान त्यहाँ बढ्दै गयो। अब सोच्न लाग्नुभयो सद्गुरु श्री देवचन्द्रजी महाराजले। अब निस्किनु भयो कहाँबाट? गङ्गाजी भाइको घरबाट निस्किनु भयो। गङ्गाजी भाइ पुरा परिवार आँखामा आँसु लिएर आफ्नो सद्गुरुलाई विदा गर्नको लागि तत्पर हुनुहुन्छ। बार बार चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, गुरुदेव हजुर बिना त यो जीवन निरर्थक छ, अब हजुर छोडेर नजानुहोस्। हजुरको सेवा बाहेक अब मेरो जीवनमा मलाई केही चिजमा आनन्द आउन छोडिसकेको छ। हजुरको सेवा मलाई प्राप्त भइरहोस्, हजुरको सेवा सानिध्यमा पाउन सकौँ, नजानुहोस्। बार बार बिन्ती गर्दै भन्न लाग्नुभयो, गुरुदेव दया करके
हमको न जुदा करना,
हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना। गुरुदेव दया करके
हमको न जुदा
न जुदा करना, जब याद तेरी आए मिलने की
करना,
जब याद तेरी आए।
मिलने की दया करना।
रुँदै रुँदै आज पुरा परिवार सद्गुरु महाराजको वियोगमा स्तब्ध भयो। सद्गुरु महाराजले गङ्गाजी भाइ सहित मुख्य मुख्य सुन्दर साथलाई लिएर अगाडि बढ्नुभयो। एउटा बगैँचा देख्नुभयो, सुन्दर बगैँचा। सब भाई भेले रहते हैं। अब त्यहाँ एउटा बगैँचामा गएर खिजडाको सानो एउटा टुक्रा तोडी त्यो टुक्रालाई त्यहाँ बीजारोपण गर्नुभयो। त्यो बीजारोपण गरेको स्थानमा नै हाम्रो पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई जो धन धन। त्यही स्थानमा श्री 5 नौतनपुरी धामको स्थापना हुन्छ। बोलो श्री 5 नौतनपुरी धाम की, श्री 5 नौतनपुरी धाम की, श्री 5 नौतनपुरी धाम की। अब त्यो बगैँचामा कथा चर्चाको मण्डान बढ्न लाग्यो। गोवर्धन ठाकुर पनि त्यहाँ गएर दिव्य चर्चा सुन्ने क्रममा आफ्नो नित्य नियमसँग चर्चा सुनिराख्नु भएको छ। यता धनबाईको कोखबाट साक्षात धामधनी प्राण प्रियतम राज्य महाराज श्री कृष्णले मेहराज ठाकुरको तनमा यो धरतीमा प्रकट हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। धनबाई जसरी यशोदा मैयाले श्री कृष्णलाई गोदमा खेलाउनु भएको थियो, कोटि कोटि ब्रह्माण्ड के करता, जप तप कोई कराए, कोटि कोटि ब्रह्मांड के करता, जप तप ध्यान कराए, काहे न मंगल गाए यशोदा मैया, काहे न मंगल गाए। आज धनबाईको त्यसैले नारी निंदा ना करो, नारी है हीरा की खान, नारी ने ही जन्म दिया राम कृष्ण भगवान। बोलो श्री कृष्ण कन्हैया लाल की। अब चर्चा मण्डान चल्दैछ। यता प्राकट्य भयो कसको? श्री मेहराज ठाकुरको। सम्बत 1675 आसो बदी चौदस नाम, प्रकट जाम और बार रवि, प्रकटे धनी श्री धाम। बोलो श्री धाम के धनी की। अब बाल्य सबैले उत्साह उमङ्गले जय जयकार लगाउन थाले। सद्गुरु महाराजले एउटा सानो डाली, दातुन गरेको डालीलाई पनि त्यहाँ गाडिदिनुहुन्छ। अब त्यो आफ्नो हातले स्थापना गरेको त्यो दिव्य धामको पताका, त्यहाँको त्यो दिव्य सुवास, त्यहाँको ज्ञान चौतर्फी फैलिन लाग्यो। त्यसैले हामी भन्ने गर्छौँ, देश देश लहराए मेरा प्यारा झन्डा, मेरा प्यारा झन्डा सतगुरु का, देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। हो जे हो जे, देश देश लहराए मेरा प्यारा झंडा। श्री पाँच नौतनपुर धाम की, श्री पाँच नौतनपुर धाम की, सतगुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की। ताली को साथमा देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। इस झंडे को हाथ में लेकर देवचंद्र जी आए, सतगुरु देवचंद्र जी आए। इस झंडे को हाथ में लेकर देवचंद्र जी आए, श्री देवचंद्र जी आए। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। ताली बजेन, अझै बज्नु पर्यो ताली। तीन पुरी धाम मध्ये पहिलो धाम हाम्रो, पहिलो पुरी, पहिलो स्थान जहाँ राज्य पनि श्यामाजी पनि प्रकट हुनुभएको थियो दिव्य भूमि। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, हो मेरा प्यारा
झंडा सतगुरु का।
हो इस झंडे को हाथ में लेकर प्राणनाथ जी आए, स्वामी श्री प्राणनाथ जी आए। इस झंडे को हाथ में लेकर प्राणनाथ जी सात पुरीको वर्णन संसारमा शास्त्रमा पहिल्यै आइरहेको थियो, तर यो नौतन पुरी त्यो सातवटा पुरी भन्दा छुट्टै ज्ञान आएको स्थान, त्यो दिव्य परमधामको ज्ञान उत्रिएको नौतन ज्ञान आएको हुनाले यो नौतन पुरी भयो। त्यसैले नौतन पुरीको दिव्य कथा अब चर्चा हुन लाग्यो। बिस्तारै बिस्तारै मेहराज ठाकुर ठुलो हुन लाग्नुभयो। दिव्य उहाँका लीला चरित्रहरू जस्तो श्री कृष्णको चरित्र ब्रजमा गर्नुभयो, सद्गुरु देवचन्द्रजी महाराजको बाल लीला भयो, त्यसरी नै सद्गुरु स्वामी श्री प्राणनाथजीको पनि बाल लीला हुन थाल्यो। सधैँ कथा सुन्न जानुहुन्छ दाजु गोवर्धन ठाकुर, हातमा प्रसाद लिएर आउनुहुन्छ, तिलक लगाएर आउनुहुन्छ। अनि मेहराज ठाकुर बडो ध्यानले हेर्नुहुन्छ, मेरो दाजु कहाँ जानुहुन्छ, यो प्रसाद कहाँबाट लिएर आउनुहुन्छ। सोध्न लाग्नुभयो, दाजु दाजु हजुर कहाँ जानुहुन्छ? हजुर बिहान बिहान जानुहुन्छ, आउँदाखेरि प्रसाद लिएर आउनुहुन्छ, जाँदाखेरि फुल लिएर जानुहुन्छ, मलाई बताउनुहोस् न कहाँ जानुहुन्छ? उहाँले अब दिव्य परमधामको कथा चर्चा, ब्रजरासको लीला जुन सुनेर आउनुहुन्छ नि, मेहराज ठाकुरलाई सुनाउन लाग्नुभयो। थाहा छ मेहराज, सद्गुरुको पासमा म जहाँ जान्छु नि त्यहाँ त दिव्य परमधामको चर्चा हुन्छ। परमधाम छ अरे, जुन हाम्रो आत्माको घर अरे, त्यो परमधाममा हामी पहिला बस्ने गर्थ्यौँ, त्यो परमधामबाट हामी यस संसारमा खेल हेर्न आयौँ। त्यस्तो मिठो कथा पो सुनाउनुहुन्छ त। जब यो परमधामका ब्रजरासका कुरा हुन सुन्दै गएपछि मेहराज ठाकुरको हृदय ती चर्चाले नै जागृत हुन लाग्यो, भित्र तडप बढ्न लाग्यो, भित्र तडपिन लाग्यो त्यो आत्मा, त्यो दिव्य कथा, किनभने मेरो कथा हो नि त, मैले सुन्दाखेरि मलाई तडपन हुनु स्वाभाविक हो। प्राणनाथजी साक्षात इन्द्रावती आत्मा, इन्द्रावतीकी वासना, राजी महाराजको साक्षात अवतार तडपिन लाग्यो। अब 12 वर्ष 2 मास ऊपर भए दिन चार, तब से मिलाप का बात न हुआ विचार। कति वर्षको हुनुभयो? 12 वर्ष 2 महिना 4 दिनको हुनुभयो। आज मेहराज ठाकुर, आजको कुरा है, 4 दिनको हुनुभयो। अब उहाँले भन्नुभयो मलाई पनि लिएर जानुहोस्, म पनि जान चाहन्छु। जुन ठाउँमा तपाईँ चर्चा सुन्न जानुहुँदैछ, हे दाजु हजुर मलाई पनि लिएर जानुहोस्। गोवर्धन ठाकुरले भन्नुभयो, हेर उहाँ नि तिम्रो काम छैन, यस्तो सानो केटाकेटी बालकको काम छैन, किनभने साना केटाकेटीले के गर्छन्, उपद्रव। यो नानी कति शान्त, हेर्नुहोस्, नानीलाई म अघिदेखि हेर्दैछु कति शान्तिले बसेको। अब मेरा गोवर्धन ठाकुरलाई लाग्यो उमेर सानो छ, गएर खटपट्टि गर्लान्, डिस्टर्ब होला, अब यसरी कुद्छन् नि त नानीहरू होइन। अनि होइन त्यहाँ तिमी जान पाउँदैनौ, तिमी त्यहाँ जानु हुँदैन बाबु, तिमी जानु हुँदैन। एक दिन बित्यो, चौथो दिन भन्नुभएको थियो मना गरिदिनु भयो, पाँचौँमा दिन पनि भन्नुभयो मना गरिदिनु भयो, छठौँमा दिन पनि भन्नुभयो मना गर्नुभयो, सातौँमा दिन पनि बित्यो, आठौँमा दिन पनि बित्यो, नौमा दिन पनि बित्यो, दसौँमा दिन जुन दिन 10 दिनको हुनुभयो, 12 वर्ष 2 महिना 10 दिन, आज पक्रिनु भयो आफ्नो दाजुको कपडाको किनारा अनि भन्न लाग्नुभयो, आज म तपाईँलाई छोड्दिनँ, म आज त्यहाँ गएरै छोड्छु, मलाई कसरी पनि लिएरै जानुपर्छ हजुरले। रुन लाग्नुभयो, रुन लाग्नुभयो मेहराज ठाकुर, भन्न लाग्नुभयो आज मलाई लिएर जानुहोस्, त्यो दिव्य चर्चा म सुन्न चाहन्छु, त्यो आनन्द म पनि लिन चाहन्छु, त्यो प्रसाद म पनि ग्रहण गर्न चाहन्छु, यो तिलक म पनि लगाउन चाहन्छु, हजुरले गलामा लगाएको कण्ठी म पनि लगाउन चाहन्छु, दाजु हजुर म जान्छु। रुँदै रुँदै पछ्याउँदै पछ्याउँदै जानुभयो। गएर बाहिर गेटमा नै रोक्नुभयो गोवर्धन ठाकुरले, ए मेहराज बाबु तिमी यहीँ उभियौ ल, गुरुजीलाई नसोधिकन म तिमीलाई भित्र लिएर जान सक्दिनँ, उहाँको अनुमति नपाइकन तिमीलाई म भित्र प्रवेश गराउन सक्दिनँ, एकछिन पख म सोधेर आउँछु। आएर भन्नुभयो, आएर भन्न लाग्नुहुन्छ, गुरुदेव मेरो एउटा सानो भाइ छ, 12 वर्ष उमेर मात्रै छ उसको। अर्ज गरे गोवर्धन ने श्री देवचंद्र जी सो आए, आज रोए के पीछे लगे तब भाग के आया धाए। गुरुदेव आज त हदै भयो, रुँदै रुँदै मलाई पछ्याउँदै पछ्याउँदै आइ नै सके मेरा बाबु, मेरो भाइ बाहिर बसेका छन्, हजुरको आज्ञा भए उसलाई बोलाउँ भित्र। विनम्रताको साथमा जब गएर भन्नुहुन्छ तब आज्ञा दई श्री देवचंद्रजी ने ल्याओ बुलाए श्री मेहराज, वै बाल भए वस्तु आवत सो होवे पूरन काज। बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
जय हो।
आज्ञा दिनुभयो, अरे कस्तो ढिला गरेको तिमीले, यो वस्तु पाउने उमेर त बालकै त हो त, बालका उमेरमा दिनुपर्छ यो ज्ञान नानीहरूलाई। यो वस्तु काँचो माटो जब हुन्छ नि, काँचो भिजेको माटो छ भने जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै पात्र बनाउन सकिन्छ। त्यो माटो सुको भने सुकेको माटोको कुनै बर्तन बन्दैन, गिलो माटोको मात्रै बर्तन बन्छ है। त्यसैले सानो उमेरमै दिने हो यो ज्ञान। तिमीले त ढिला गर्यौ, थाहा छ तिमीलाई ध्रुवको चरण भगवान के भए 5 वर्षौं प्राप्त, त्यस वास्ते श्री मेहराजको आवन देओ तुम इत। बोलो श्री प्राणनाथ प्यारे की।
जय हो।
5 वर्षको उमेरमा ध्रुवले भगवानलाई पाएका थिए, मेहराज त 12 वर्षका भइसकेका छन्, त्यसैले तिमी आउन देऊ। 12 वर्ष महिना दोए ता उपर भए 10 दिन, तब श्री देवचंद्रजी सो मिले उन पहचाने मोमिन। बोलो श्री प्राणनाथ प्यारे की।
जय हो।
12 वर्ष 2 महिना 10 दिनको हुनुभयो। आज सद्गुरु श्री देवचंद्रजी महाराजजी र स्वामी श्री प्राणनाथजी, इन्द्रावती सखी, सुन्दरबाई सखी, साक्षात राज्य महाराज अनि साक्षात श्यामाजी महारानीको मिलन हुन गयो। मिलाप श्री देवचंद्रजी का सोहबत श्रीजी साहेब, सम्मत 1687 में सो 1712 लो। अब बोलो श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की, श्री सद्गुरु महाराज की।
जय हो। जय हो। जय हो।
मिलाप भयो आज। अब 1712 सम्म, 1687 देखि 1712 सम्म अब यो दुवै महान राज श्यामाजीको दुवै शक्तिको मिलन भयो। अब आपसमा ज्ञान दिन लाग्नुभयो। प्रणाम गर्न जब झुक्नुहुन्छ, प्रणाम गर्न झुक्दा 69वटा पाती भनेको चिठी मेहराज ठाकुरको गोजीबाट सद्गुरु महाराजको चरणमा झर्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। यी चिठी कहाँबाट आए?
जय हो।
यो चिठी जुन 69वटा चिठी खसे नि सद्गुरुलाई प्रणाम गर्दा कहाँबाट आए? गाङ्गाजी भाइको घरमा जब चर्चा हुँदै थियो, श्रीकृष्ण स्वयं प्रकट हुनुहुन्थ्यो, सधैँ सद्गुरु महाराजले श्रीकृष्णलाई प्रश्न गर्नुहुन्थ्यो, मेरो पछाडि जागनी कसले सम्हाल्छ, मेरो पछाडि यो जागनीको भार कसले लिन्छ? सद्गुरु महाराजले चिठी लेखेर नि श्रीकृष्णलाई दिनुहुन्थ्यो। 69वटा चिठी, तिनै चिठी सद्गुरु महाराजले हातले लेखेको चिठी आज मेहराज ठाकुर प्राणनाथजीको जेबबाट चरणमा खसे। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
सद्गुरु महाराजलाई थाहा भयो अब यो धर्मको जागनीको, यो पुरै जागनीको अभियारा लिनेवाला त मेहराज ठाकुर नै रहेछन्।
कर पकड़ बैठाए के आवेश दियो मोहे अंग, ता दिन थे दया पसरी पल पल चढ़ते रंग। बोलो श्री कृष्ण कन्हैया लाल। कर पकड बैठाए के, हातमा पक्रेर बडो प्रेमले यस्तो स्नेहले अङ्ग अङ्ग पुलकित छ। आज श्यामाजी महारानी साक्षात राज्यको स्वागत गर्नुहुँदैछ। सुन्दरबाई सखी इन्द्रावती सखीलाई गला लगाउनु हुँदैछ, हातमा पक्रिनु भयो। हात पक्रिने बित्तिकै मेहराज ठाकुरलाई एकपल्ट त्यो दिव्य 25 पक्ष परमधामको अनुभव भयो। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
प्यारे सुन्दर साथी, जीवनमा सङ्गत विचार गरेर गर्नुहोला। सङ्गति राम्रो गरिदियो भने त म योग्य नभए तापनि परमधामको अनुभव गराउन सक्ने शक्ति सामनेवालामा भएको हुन्छ। साथी गर्दा हमेसा विचार गरेर साथी यस्तो हुनुपर्छ जसले हजुरलाई आत्मिक मार्गमा, अध्यात्मको बाटोमा अगाडि लिएर जान सकोस्। कुनै गुरु, कुनै साधु, कोही यस्तो महान आत्मा, कोही दिव्य आत्मा, जरुरी छैन साधु नै हुनुपर्छ। घरमा बस्ने कति यस्तो आत्मा, दिव्य आत्माहरू हुनुहुन्छ जो यस्तो निष्काम भावले सेवा गरेर आफ्नो आत्मालाई परमात्मा राज्य महाराजको चरणमा जोड्नु भएको छ। आज सद्गुरु महाराजले हात पक्रिने बित्तिकै सद्गुरुको सङ्गतिले मेहराज ठाकुर भर्खर चरणमा आउनुहुँदैछ, तर 25 पक्ष परमधामको अनुभव भयो। एक झलक उहाँलाई दर्शन हुँदछ, बसाउनु भयो। अब दिव्य ज्ञान नित्य प्रति कथा सुन्ने क्रममा अब घरमा अलिअलि खटपट हुन थाल्यो है। घरमा नि मन्त्रीका छोरा होइन, सानो अब त्यसै साधारण परिवार थियो भने पनि मान्छेलाई त्यति याद हुँदैन। संसारमा पद प्रतिष्ठामा बसेर धर्मको काम गर्न त लोभ लाज मर्यादा धेरै यी विघ्नहरू है, यी विघ्नहरू आफू मजबुत छैन भने त चिप्लिन्छ नि मान्छे। आफू पक्का छैन, दृढ छैन भने चिप्लिँदैन। उसलाई कथामा आएर बस्नै लाज लाग्छ। यत्रो मान्छे, अब यत्रो पदको मान्छे कसरी बस्ने साधारण मान्छेहरूको बिचमा? सुनाउने मान्छे पनि यस्तै साधारण, म ठुलो पोस्टमा, गाह्रो छ, गाह्रो छ। यो ठाउँ त मरेर आउने ठाउँ हो, यो ठाउँ मर्ने ठाउँ हो। यो म त भन्ने गर्छु, यहाँ पाउन आउने ठाउँ होइन, यो प्राप्त गर्ने ठाउँ होइन, यो मेटाउने ठाउँ हो। आफूलाई मेटाउने, आफ्ना विकारलाई मेटाउने। पहले पीतु सर्बत मौत का। स्वामीजी भन्नुहुन्छ, तिमीले राज्यलाई पाउनु छ, तिमीलाई आत्मा निर्मल पार्नु छ भने एउटा काम गर्नुपर्छ, मौतको सरबत पिउनुपर्छ भन्नुभयो। मौतको सरबत भनेको जिउँदो हुँदा हुँदै तिमीले मर्न सक्नुपर्छ। मरेको व्यक्तिलाई केही फरक पर्छ? कसैले गाली गर्यो भने पनि फरक पर्दैन, कसैले फुलको माला ल्याएर लगाइदियो भने पनि फरक पर्दैन, उसलाई जलाए पनि फरक पर्दैन, माटोमा गाडे पनि फरक पर्दैन है, सल ओढाएर सम्मान गरे पनि मर्नुपर्छ। यो बाटो मरेर मात्रै हिँड्न सक्ने बाटो हो, यो जिउँदो व्यक्ति हिँड्ने बाटो होइन। यो बित्तक चर्चाले हामीलाई जिउन सिकाउँछ होइन, मर्न सिकाउँछ। बोलो श्री कृष्ण कन्हैया लाल की जिउन त अरू अरू ग्रन्थले सिकाउने हामीलाई।
जय हो।
रामायण की कथा हमें जीना सिखाती है, भागवत की कथा हमें तरना सिखाती है, श्रीमद् बित्तक चर्चा हमें मरना सिखाती है। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
मरौँ सुन्दर साथी, मरौँ, अलिअलि त मरौँ, सालमा एक महिनामा अलिकति त मरौँ। हाम्रो त त्यत्रै छ त त्यो पोको, त्यो पोको कहिल्यै घट्न आँटेन। त्यो अभिमानको पोको, त्यो लोभको पोको, त्यो लालचको पोको, त्यो ईर्ष्याको पोको, त्यो अहंकारको पोको, त्यो नफरतको पोको कहिले घटाउने? कहिले? सद्गुरु देवचन्द्रजी महाराजलाई दर्शन भयो, स्वामी श्री प्राणनाथजीलाई पनि दर्शन भयो। हामीलाई कहिले हुने हो? कहिले? कहिलेलाई पर्खेको हामीले? कहिले भेट्ने धनीसँग? छ तयारी? सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाडा होइयो, ठाडा आगे पाँव भरे सोए। यूं तयारी कीजिए, आगे करनी है दौड़। सब अंग इशक लिए के गाँठो त यहीँनिर छ, गाँठो